तपाईंभित्र तपाईंले खोजेको सारा शक्ति त्यही छ, मात्र रहिमन बडनको देखिके लगुन दीजिए डार, जहाँ काम आए सुई वहाँ क्या करे तलवार। रामायणको एउटा प्रसङ्ग उप्काउन बडो प्रासङ्गिक हुन्छ। सारा बानर सेना, भालुहरू र अन्य मान्छेहरू पुल बनाउनको लागि, लङ्कासम्म पुल बनाउनको लागि ठुला ठुला ढुङ्गाहरू खोज्दै थिए, बटुल्दै थिए र कतिपय बाँदरहरू ढुङ्गामा राम अक्षर कुट्नको लागि व्यस्त थिए, कुर्नुमा राम अक्षर कुर्नुमा व्यस्त थिए। एवं रीतले सबै हस्याङ फस्याङ गर्दै व्यस्त भइरहेकै बेला एउटा लोखर्के र सानो लोखर्के त्यसलाई निहालिरहेको थियो, त्यो दृश्यलाई। लोखर्केको चित्तमा पनि धर्म चित्त उत्पत्ति हुन्छ। लोखर्केलाई पनि पुण्य कर्म गर्न मन हुन्छ। सबैले ठुला ठुला ढुङ्गा उचालिरहेका छन्, लोखर्केले गर्न के सक्छ? राम भगवान रामलाई मैले पनि सघाउनु पर्छ भन्ने लागिसक्यो। तर सघाउने भनेको त आफ्नो हैसियतले जे छ त्यही त गर्ने हो। त्यसकारण लोखर्केले साना साना ढुङ्गाहरू टिप्दै बटुल्न थाले, सानो सानो ढुङ्गा टिप्दै जम्मा गर्न थाले। अनि यसरी साना साना ढुङ्गा टिप्ने क्रममा यताबाट उता, उताबाट यता कुदिरहेको हुन्थ्यो लोखर्के। अनि त्यो बानरहरूलाई के लाग्छ भने यो लोखर्केले यसले ल्याएको ढुङ्गाले कुनै लथार पाटो लाउने त होइन, बेकारमा यो बिचमा हामीलाई अलमल मात्रै पारिरहेको छ, यसले बेकारमा यहाँबाट यता यहाँबाट उता कुदिरहेको छ, ढुङ्गा बटुलिरहेको छ र हामीलाई अलमल पारिरहेको छ यसले। त्यसपछि एकजना बाँदरलाई रिस उठ्छ, च्याप समाउँछ, फुट्ट फालिदिन्छ लोखर्केलाई। लोखर्के चिच्याउँछ, श्रीराम। रामले यसरी हेर्छन्, च्याप समाउँछ लोखर्केलाई, बचाउँछ, नत्र मर्थ्यो। अनि रामले पनि अघिदेखि यो लोखर्केले ढुङ्गा बटुलेको देखिरहेका थिए। त्यसपछि सबै बानर सेनालाई बोलाएर भन्छन्, उपदेश दिन्छन्, हे बानर सेनाहरू हो, यद्यपि यसले बटुलेका ढुङ्गाहरू तिमीहरूले ल्याएका ढुङ्गाको तुलनामा साह्रै सानो हो, त्यसकारण हेर्दा यसको काम केही छैन जस्तो लाग्ला, तर ढुङ्गाहरू स्वभावैले औडो खौडो हुन्छ, उबड खाबड हुन्छ। त्यसकारण त्यो ढुङ्गा जोड्ने क्रममा बीचबीचमा जुन प्वाल प्वाल भेटिन्छ, त्यो प्वालमा कति सेनाहरूको खुट्टा छिरेर लड्न सक्छ। त्यसकारण त्यो बीचबीचमा परेका प्वालमा प्वाल भर्नको लागि त फेरि सानै ढुङ्गा चाहिन्छ। त्यसकारण लोखर्केले जे गरिरहेको छ तिमीहरूले गरिरहेको कामभन्दा कति पनि कम छैन। त्यो can you imagine? तिमीहरूले पनि आफ्नो तन मन सबै लगाएर, ज्यान प्राण लगाएर ठुला ठुला ढुङ्गा ओसारिरहेका छौ र यो लोखर्केले पनि आफ्नो ज्यान प्राण लगाएर ढुङ्गा ओसारिरहेकै हो। त्यसकारण तिमीहरूको एफर्ट, परिश्रम, श्रम र यिनको परिश्रम केही फरक छैन, परिश्रम एउटै हो। मात्र यसको शरीरको साइज, शरीरको आकार बान्की सानो भएको कारण, जिउडाल छोटो भएको कारण मात्र यसले सानो सानो टिपेको हो र ठुलो ठुलोले जहाँ काम लिन सकिँदैन त्यहाँ सानोकै काम आउने हो।
जहाँ ठुला ठुला कुरा काम लाग्दैन त्यहाँ सानै कुराले काम लिने हो। यहाँनिर रहिमको कविता सहसा याद आउँछ। रहिमन बडनको देखिके लगुन दीजिए डार, जहाँ काम आए सुई वहाँ क्या करे तलवार। जहाँ सियोको काम आउँछ, जस्तै टाँक एउटा चाहिँ खुस्केछ, फुट्केछ, अब के तलवारले घोचेर त्यसलाई चाहिँ फिक्स गर्न मिल्छ? त्यहाँ तलवारको काम हुँदैन, त्यहाँ साना साना सुईको काम हुन्छ। त्यसकारण तलवारको काम डेफिनेटली सियोबाट लिन सक्दैन। तलवार चाहिने ठाउँमा सियो काम लाग्दैन, तर सियो चाहिने ठाउँमा पनि तलवार काम लाग्दैन। त्यसकारण तलवार आफ्नो ठाउँमा महान छ र सियो पनि आफ्नो ठाउँमा महान हुन्छ। त्यसैले रहिमन बडनको देखिके लगुन डिजेदार, ठुला ठुलालाई देखेर ठुल्ठुलो कुरालाई देख्दैमा सानो सानो कुरालाई फाल्न मिल्दैन क्या। सानो सानो कुरालाई त हामी वास्तै गर्दैनौँ। ठुलो ठुलो घर देख्छौँ, ठुलो ठुलो पद देख्छौँ, ठुलो ठुलो देश देख्छौँ, ठुलो ठुलो धन देख्छौँ, सबै कुरा ठुलो देख्छौँ अनि त्यही बटुल्न लागिरहेका हुन्छौँ। अनि सानो सानो कुरा त हामीलाई कामै लाग्दैन, त्यहाँ वास्तै छैन। त्यो के त भन्नाले भित्रको शान्ति मतलबै छैन, भित्रको स्वास्थ्य मतलबै छैन, भित्रको ज्ञान मतलबै छैन। छातीमा हात राखेर भन्नुहोस् त, आजसम्म आफ्नो लागि केही गर्नुभयो? यो अन्तर आत्माको लागि केही गर्नुभयो? केही पनि गरिएन, केही पनि गरिएन। सबै ठुलो ठुलोको पछाडि भाग्यो। घर, पद, पत्नी, पति सबै कुरा ठुला छन् होइन र बाहिर, त्यसकै पछि लाग्यौँ। र साना साना कुराहरू, देखिने कुराहरू जस्तै रागको कुरा, द्वेषको कुरा, अभिनिवेशको कुरा, अस्मिताको कुरा, कहिले ध्यान दियौँ यी कुरामा? कहिले पनि ध्यान दिएनौँ हामीले, कहिले पनि ध्यान दिएनौँ हामीले। अनि यो कुरा याद राख्नुहोस्, आज कोरोना कालमा छौँ हामीहरू र कोरोनाबाट यो 50-100 किलोका मान्छेलाई धराशायी गरेर सिझाइरहेका छन् कोरोनाहरूले। अनि त्यो कोरोना यति सानो यति सानो कि आँखाले देख्दैन र आँखाले देख्ने यत्रा यत्रा मान्छेलाई यो आँखाले नदेख्ने माइक्रोस्कोपबाट हेर्नुपर्ने जीवाणुले, यो विषाणुले एकपछि अर्को ढालिरहेका छन्। त्यसकारण तपाईँले यत्रा यत्रा ठुला ठुला कुरा महत्त्वपूर्ण देख्नुहुन्छ, तर तपाईँलाई ढाल्ने त्यही कुरा हो जो तपाईँ देख्नै हुन्न। आजसम्म जिन्दगीलाई ढाल्ने काम कसले गरिरहेको छ? जसलाई आँखाले पनि देखिरहेको छैन। उदाहरण कोरोनाको लिनुहोस् या कुनै भाइरसको लिनुहोस्, कुनै ब्याक्टेरियाको लिनुहोस्, देख्दै देखिँदैन, त्यसले मान्छेलाई सिद्ध्याइरहेको छ। त्यस्तै त्यो बाहिरको कोरोनाले जसरी यो शरीरलाई सिद्ध्याइरहेका छन् मान्छेको, त्यस्तै भित्रको कोरोना, यो पनि कोरोना हो। चारवटा कोरोना, कुन कुन कोरोना? राग, द्वेष, अस्मिता, अभिनिवेश। त्यसलाई त कहिल्यै चिनेन, नचिनेपछि त सिद्धिने हो मान्छे। कोरोना लाग्दा त कमसे कम चाहिँ हामीलाई ल मलाई कोरोना लाग्यो, अब डाक्टर कहाँ जाउँ, अस्पतालमा जाउँ, अक्सिजन लिउँ भन्ने हुन्छ। तर यो राग, यो द्वेष, यो अभिनिवेश र यो अस्मिता, यसले हामीलाई गाँजिरहेको छ र त्यसको उपचार खोज्नु पर्छ पनि थाहा छैन, अझै पनि थाहा छैन, अझै पनि थाहा छैन। त्यसकारण कति मान्छे देखिने कोरोनाले ढालिँदैछन् र कति मान्छेहरू नदेखिने भित्रको यो अविद्या, जसलाई पतञ्जलीले एउटै शब्दले पुकारा गर्नुभयो अविद्या, त्यो अविद्याबाट हामी ढलिरहेका छौँ, ढलिरहेका छौँ, राइट? त्यसैले रामको त्यो सन्देशलाई बुझ्नु, ठुलो ठुलो कुरा त काम लाग्छ, त्यसमा त शङ्का छैन, तर त्यो ठुलो कुरा दुईवटा ठुला ठुला ढुङ्गा औडो खौडो हुने भएकोले त्यसलाई जोड्न साथ बिचमा प्वाल प्वाल हुन्छ, बिचमा खोपिल्टा हुन्छ, खाल्डो हुन्छ, अनि त्यो चल्न थाल्छ, डगमगाउन थाल्छ। त्यसलाई ट्याक्कै जोड्नको लागि अर्को सानो ढुङ्गा बिचमा स्वाट्ट राखिदियो भने त्यो दुईवटा डगमगाउने ढुङ्गा ट्याप्पै बस्छ।
यदि साना साना ढुङ्गाको प्रयोग नगरिकन ठुला ठुला ढुङ्गा मात्रै प्रयोग गरेर पुल बनाएको भए के हुन्थ्यो? त्यसमा टेक्दै गएपछि चिप्लेर लडिन्थ्यो समुद्रमा, एकपछि अर्को, अर्कोपछि अर्को, सबै मादर सेना सकिन्थ्यो त्यो। याद राख्नुहोस्, ठुला ठुला ढुङ्गा मात्रै जोडेको भए एकातिर टेक्दाखेरि अर्कोतिर ब्यालेन्स नमिलेर ढुङ्गा खसिदिन्छ अनि पानीमै सकिन्छ। किन मान्छेले? त्यसकारण दुई ठुला ढुङ्गालाई जोगाउनलाई साना साना ढुङ्गा जो लोखर्केले टिपेर ल्याएका थिए, that is the most important thing that you don't consider. मान्छेले त्यसलाई वास्तै गर्दैन। त्यो वास्ता नगर्ने चिज नै जीवनको रहस्य हो क्या प्रिय मित्रहरू। जीवनको रहस्य त्यही छ जहाँ हामीले वास्ता नगरेका कुरा हुन्छन्। पत्याउनुहुन्न भने कोरोनालाई सोध्नुहोस्, किनकि कोरोनाले, यो नदेखिने कोरोनाले देखिने मेरा छोरालाई लग्यो, मेरो छोरीलाई लग्यो, मेरो बाउलाई लग्यो, मेरो आमालाई लग्यो। नदेखिने कोरोनाले देखिनेलाई धराधर ढालिदिन्छ। Can imagine it? त्यसकारण देखिनेलाई मात्रै च्यापेर भएन। भगवान रामको सन्देश त्यही हो क्या, यो देखिनेको कुरा मात्रै पछि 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 लाग्नु भएन क्या। जिन्दगीभर देखिने कुराको पछि लाग्छौँ हामीहरू, अनि नदेखिने कुराले भित्रैभित्र सिद्ध्याइरहेको हुन्छ। बाहिरको कोरोना, भित्रको त्यसको एउटै शब्दमा प्रयोग गर्दा पतञ्जलीले प्रयोग गर्नुभएको एउटै शब्द के हो? त्यो दिव्य शब्द हो। यस अर्थमा कि त्यो शब्दलाई बुझिसकेपछि अरू शब्दलाई बुझे के नबुझे के, त्यसलाई के भनियो? अविद्या। ओके। अनि रामको कथाको त्यो पुच्छरलाई पनि जोडौँ, त्यो ट्यागलाई पनि जोडौँ। त्यसपछि रामले मायाले यो लोखर्केलाई, लोखर्केको पिठ्युमा तीनवटा अम्लाले यसरी यसरी तीनपल्ट जति सुमसुम्याउँछन्। त्यो सुमसुम्याएको कारणले गर्दा अहिलेसम्म लोखर्केमा तीनवटा चाहिँ धर्काहरू देख्छौँ हामीहरू अरे। अब यो कुरालाई लिटरल्ली नलिकन सिम्बोलिकल्ली बुझौँ। त्यो सिम्बोलिकल्ली के बुझौँ भने, जब तपाईँ आफ्नो कर्म गर्नुहुन्छ, निस्वार्थ कर्म हुन्छ, निस्वार्थ कर्म, पुण्य कर्म, कर्म जेसुकै होस्, तर आफूले सक्ने कर्म गर्नुहुन्छ, अरूलाई सहयोग गर्ने कर्म गर्नुहुन्छ। याद राख्नुहोस् यो कुरा, यहाँ लोखर्केले आफूलाई सहयोग गरेको होइन नि, हो र त्यो? आफ्नो छोराछोरीको लागि ढुङ्गा बटुलेको हो, आफ्नो आमाको लागि बटुलेको हो, दाईको लागि बटुलेको, लोग्नेको लागि, स्वास्नीको लागि होइन, होइन, होइन। उसले ढुङ्गा बटुलेको रामको लागि, अरूको लागि। त्यसकारण जुन दिनमा हामी पनि अरूको लागि ढुङ्गा बटुल्छौँ, केही गर्छौँ, त्यही दिनमा हाम्रो पिठ्युमा पनि रामको यो तीनवटा धर्का सुमसुमाउने काम हुन्छ र त्यो पुस्तौँ पुस्तौँ पुस्तौँसम्म काम लाग्छ। भन्नु खोजेको के त्यही क्या, यदि तपाईँमा धर्मचित्त उत्पत्ति भयो, अरूको लागि तपाईँले केही गर्नुभयो भने यो धर्मचित्त जुन उत्पत्ति भएको छ त्यसबाट जसलाई सहयोग गर्नुभयो उनीहरू मात्र धन्य हुने होइन, तपाईँ भित्रको जेनेटिकल कोडमा सुसुप्त भएका शक्तिहरू एकपछि अर्को देखा पर्न थाल्छ। अनि त्यो अरूलाई सहयोग गर्ने जुन तपाईँको भावना तपाईँका छोराछोरीमा पनि सर्छन् र छोराछोरीबाट अर्को छोराछोरीमा, नाति पनातिमा, नाति पनातिबाट खनाती खनाती गनाती के के नातिमा चाहिँ सर्दै जान्छन्, जेनेटिकल कोडबाट सर्दै जान्छन्। यस्तै अहिले हामीलाई यो स्वार्थ हुने, स्वार्थी हुने, आफ्नै लागि मात्रै हेर्ने, अरूको लागि केही नगर्ने, आफ्नो लागि पनि भित्र नहेर्ने, बाहिर मात्रै हेर्ने काम पनि यही हाम्रै आमा बाबा बाजे हो, हजुर बाजे, के के बाजे हुन्छ नि, यिनीहरूबाट नै सरेको। उनीहरूले जे जे गर्दै आयो हामीले त्यही गर्दै आयो। किन इमेजिन it? यो परम्परालाई यहीँ काट्नुपर्छ, नत्र भने यो परम्परा कायम रहन्छ र यो परम्पराको परिणाम सबै मान्छे मानसिक रूपमा पनि पीडित र शारीरिक रूपमा पनि पीडित भएको अवस्था छ। त्यसैले यहाँनिर बुझ्नुपर्ने कुरा के त, अभिनिवेशको कुरा। जस्तै अभिनिवेश भनेको डरको कुरा, यो सानो कुरा हो, सानो कुरा हो यो। तर जबसम्म यो तपाईँले आफ्नो डरलाई जित्नुहुन्न तबसम्म तपाईँ जहाँ हुनुहुन्छ अहिले छ नि, यहाँभन्दा तपाईँ बढ्न त चाहनुहुन्छ नि है, आर्थिक रूपमा पनि माथि जान चाहनुहुन्छ, शारीरिक रूपमा पनि, आध्यात्मिक रूपमा पनि, मानसिक रूपमा पनि, हरेक रूपमा तपाईँ अहिले जहाँ हुनुहुन्छ नि त्यहाँभन्दा मेरो प्रगति होस् भन्ने त सबैको चाहना छ, छैन र? सबैको छ। रोकिएको केले त? रोकिएको केले त? तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ, म स्वस्थ हुन चाहन्छु, म अझ बढी कमाउन चाहन्छु, म अझ बढी खुसी हुन चाहन्छु, म अझ बढी बुद्धिमान हुन चाहन्छु, म अझ बढी चलाख हुन चाहन्छु। सबैलाई चाहना छ यो। तर त्यो चाहना हुँदा हुँदै जिन्दगीलाई निहालेर हेऱ्यो भने जहाँको त्यही उल्टो सडेर गएका हुन्छन्, कतिको शरीर कतिको मन पनि। किन त भन्नाले एउटा चिजले छेकिदियो। यो अहिले हामी अभिनिवेशको कुरा गर्दैछौँ। यो अभिनिवेश भनेको सबभन्दा ठुलो डर मर्ने डर, र अब सानोतिनो डर त साइकल चलाउने डर हो, अरूको अगाडि बोल्ने डर, चारजनाको अगाडि बोल्नु पर्यो भने फिटपिट्याउने डर, अँध्यारोमा जाने डर, बाहिर निस्कने डर, एक्लै बस्ने डर, हिँड्नु पर्ने डर, या अथवा घरमा मन नपर्ने मान्छे आउला कि भन्ने डर, मनपर्ने मान्छे जाला कि भन्ने डर, कति डर। किन इमेजिन? यो डर नै तपाईको अहिलेसम्म दुखी हुनुको कारण यही भन्नुभएको छ पतञ्जलीले। चारवटा कारण तपाई हामी अहिलेसम्म पीडित भएर बाँच्नुको कारण, रोगी भएर बाँच्नुको कारण के हो त भन्नाले चारवटा छन्। त्यो चारवटामा अहिले हामीले छस्स फेरि अभिनिवेशको कुरा गर्यौँ, यो डर। अतः यदि यो डरलाई हटाउन सक्यौँ भने, यदि यो डरबाट मात्रै बाहिर आउन सक्यौँ भने तपाईँले कमाउनु भएको पैसाको स्वाद बढी लिनुहुन्छ। तपाईँले जन्माउनु भएका सन्तान र छोराछोरीसँगको प्रेम अझ बढ्छ। तपाईँले जे जे अहिले पाउनुभयो सबै कुरा पायो, तर स्वाद पाएन ती कुराको, किनकि आफै रोगी भएर बसेछ मानसिक रूपमा, आफै डरछेरुवा भएर बसेछ मानसिक रूपमा, आफै कन्फ्युजनमा परेछ मानसिक रूपमा। त्यसकारण चिज त बनायौँ सबै देखिने, तर नदेखिने यो अविद्यालाई हामीले जित्न सकेनौँ, अविद्यालाई चिन्न सकेनौँ। अतः अब एउटा सबभन्दा सजिलो कुरा बुझ्नुहोस्। त्यसकारण मैले यहाँहरूलाई हात जोडी जोडी बारम्बार के भनिरहेको छु भने, उठ जाग मुसाफिर, हे यात्री अब उठ, उठ जाग मुसाफिर भोर भई, बिहान भइसक्यो, उठ जाग मुसाफिर भोर भई, अब रेन कहाँ जो सोबत है, सुत्नलाई रात गइसक्यो भाइ। रेन कहाँ जो सोबत है, जो सोबत है वो खोबत है, जो जागत है वो पावत है, जो सोबत है वो खोबत है, जो जागत है वो पावत है। जसले सुत्छ अहिले पनि ऊ अहिले भन्दा ठुलो समस्यामा फस्दै जान्छ, र जो जाग्छ जन्म जन्मदेखि खोजेको कुरा ऊ भित्र नै छ। यो कसैले दिनुपर्ने कुरा पनि होइन, ऊ भित्रै छ। आनन्दको भण्डार छ, ज्ञानको भण्डार छ, बुद्धिको भण्डार छ, शान्तिको भण्डार छ। जसरी चाहिँ पानीभित्र करेन्ट, हावाभित्र करेन्ट जस्तै तपाईभित्र तपाईँले खोजेको सारा शक्ति त्यही छ, मात्र केले रोक्यो त भन्नाले डरले रोक्यो क्या, डर। त्यसकारण यो डरबाट बाहिर आउनको लागि हामीले गुरु ऊर्जा प्रक्षेपणको कार्यक्रममा के भन्यौँ यहाँहरूलाई, यसलाई फेरि पनि रिक्वेस्ट गर्छु, किनकि यो क्षणमा जीवन बदल्ने तरिका हो। फेरि पनि रिक्वेस्ट गर्छु कि गुरु ऊर्जामा बस्दा कतिलाई चाहिँ एक दिनमा नहोला होला, त्यो भाव समाधिको फोटोलाई हेरिरहँदा ट्वाँ परेर आँखा झिम्क्याउन पाइँदैन, हेरिरहनु पर्छ। आँखाबाट आँसु आएपछि बल्ल आँखा चिम्लिने हो, अनि त्यसपछि झललल आँखा अगाडि आउँछ त्यो फोटो। त्यति आइसकेपछि भाव समाधिसँग तपाईँ जोडिनु भयो, गुरु ऊर्जासँग तपाईँ जोडिनु भयो, राइट? अब आँखा यसरी यसरी गरेर पिलपिल पिलपिल गऱ्यो भने हुँदैन, ट्वाँ परेर हेर्ने, अनि आँसु आइसकेपछि बन्द गरिदिने, अनि त्यसपछि प्रार्थना गर्ने हो कि म कनेक्सन हुन चाहन्छु गुरु ऊर्जासँग। र त्यसपछि जुन फिलिङ हुन्छ कम्पनको रूपमा अथवा तापक्रमको रूपमा अथवा शान्तिको रूपमा, अनि यस्ता कुनै लक्षण देखा पर्यो भने तत्काल यहाँ आउनुहोस्, यी यहाँ तेस्रो नेत्रमा आज्ञा चक्रमा 16, 17, 18 सेकेन्ड यहाँ फोकस गर्नुहोस्। अनि तपाईँको जुन चिजको डर छ नि, जे चिजदेखि डर छ, किनकि यो अभिनिवेश हो, कसैलाई मर्ने डर होला, कसैलाई बाँच्ने डर होला, राइट? डर त डरै हो नि। हो, त्यो डर यहाँ फोकस गरेर अब मलाई कुनै डर लाग्दैन, किनकि म डरको बावजुद गर्छु। अब जुन कुरा तपाईँलाई आजसम्म रोकिराखेको छ डरको कारणले गर्दा, योसँग जोडिनुहोस् गुरु ऊर्जासँग, फटाफट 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 गर्दै जानुहोस्, अनि आजसम्मको जीवनको सारा बाधा एकपछि अर्को ढल्दै जान्छ। जीवन बदला, दुनिया बदली, मन को अनोखा ज्ञान मिला, आज मुझे अपने ही दिल में एक नयाँ इंसान मिला। तपाईँ भित्रै नै नयाँ इंसान तपाईँले भेटाउनुहुन्छ। त्यसैले अहिलेसम्म हामीले के हेऱ्यौँ त भन्नाले ठुल्ठुलो कुरा हेऱ्यौँ क्या, धन चाहियो, ठुलो घर चाहियो, पद चाहियो, पत्नी चाहियो, वस्तु चाहियो। यो बाँदरहरूको काम हो, यो ठुल्ठुलो कुरा खोज्ने। ऊ बाँदरहरूले पनि ठुल्ठुला ढुङ्गा नै उचालेका हो। यस्तो त कति उचाल्यो उचाल्यो, अझै उचाल्ने लिस्ट छ नि हामीसँग, छैन र? अझै के के बनाउने लिस्ट छ ठुल्ठुलो कुराहरू। नो, अब सानो कुरा खोज्नुहोस्। यो अभिनिवेशलाई जित्ने यात्रामा म निस्केँ र हिजो दुई चारजना साथीहरूले जुन आफ्नो एक्सपिरियन्स सेयरिङ गर्नुभयो, मलाई मोटरसाइकल चाहिँ भिरालोमा लग्न गाह्रो हुन्थ्यो, डर लाग्थ्यो। मैले गुरु ऊर्जा ग्रहण गरेँ, मैले यहाँ गुरुले भन्नुभयो जस्तै सूचना दिएँ, अटो सजेस्ट गरेँ र मैले सकेँ। अब त्यस्तै सक्दै जाने हो क्या, एकपछि अर्को। यो पहिलो यात्रा हो। अब दोस्रो, तेस्रो, चौथो, यसको बारेमा हामी भोलि कुरा गरौँला। Thank you very much. जय।